एउटा 19 वर्षको बालिकालाई चाहिँ बलात्कार गर्नुपर्छ भनेर चाहिँ यसलाई चाहिँ बलात्कार गर्नुपर्ने, यस्तालाई बलात्कार गर्नुपर्छ भन्ने खालको चाहिँ सामाजिक सञ्जालमा अहिले एकदम धेरै धारणाहरू राख्ने, चाहिँ भिडियोहरू बनाउने, कमेन्टहरू गर्ने जुन खालको अहिले प्रवृत्ति बढ्दो छ। झन् विशेष गरी कस्ता मान्छेले गरिरहेछन् भने जसको चाहिँ प्रोफाइल पिक्चर हामीले हेऱ्यौँ, उनीहरूले अनुसन्धान गऱ्यौँ, कसले कसले यस्ता कुराहरू राखिरहेछन्। विशेष गरी बालेनको फोटो राखेका, रविका फोटो राखेका, घन्टी चाहिँ चिन्ह चाहिँ प्रोफाइलमा राखेका, त्यस्ता त्यो प्रोफाइलमा भएका व्यक्तिहरूले चाहिँ आज सामाजिक सञ्जालमा चाहिँ यो खालको चाहिँ गालीगलौजमा उत्रेको देख्दा अत्यन्तै धेरै दुःख लागेको छ। सडकमा आएर आफ्नो विचार राखेको कारणले गर्दाखेरि चाहिँ कोही महिलालाई बलात्कार गर्नुपर्छ भन्ने खालको अभिव्यक्तिहरू दिने, सोसियल मिडियामा मार्ने, धम्कीहरू दिने, यस्ता खालका धम्की दिने, गाली गलौज दिनेहरूको विरुद्धमा आज हामी चाहिँ कानुनी लडाइँ लड्नको निम्ति आज यहाँ आएका छौँ। कानुनी राज्य छ भन्ने कुरा आम जनताले प्रत्याभूत गर्न पाउनुपर्छ। जसलाई जे मन लाग्यो त्यही बोल्ने, लेख्ने, चाहिँ कसै पनि कुनै पनि व्यक्तिको चरित्र हत्या गर्ने अधिकार कसैलाई पनि छैन। आज चाहिँ हामी अब समग्र अहिले पछिल्लो समयको घटनाक्रम हेर्ने हो भने सामाजिक सञ्जालमा जसरी महिला वा पुरुष दुवैलाई, विशेष गरी महिलालाई केन्द्रमा राखेर यो जुन चरित्र हत्या गर्ने, अनावश्यक चाहिँ गालीगलोजमा उत्रिने होइन, एउटा सामाजिक सञ्जालमा फलानुलाई बलात्कार गर्नुपर्छ फरक विचार राखेको कारणले गर्दा, सामाजिक सञ्जालमा आफ्नो विचार राखेको कारणले गर्दा, सडकमा आएर आफ्नो विचार राखेको कारणले गर्दाखेरि चाहिँ कोही महिलालाई बलात्कार गर्नुपर्छ भन्ने खालको अभिव्यक्तिहरू दिने, सोसियल मिडियामा मार्ने, धम्कीहरू दिने, यस्ता खालका धम्की दिने, गाली गलौज दिनेहरूको विरुद्धमा आज हामी चाहिँ कानुनी लडाइँ लड्नको निम्ति आज यहाँ आएका छौँ। र यो देश कानुनी राज्य भए, कानुनी राज्य छ भन्ने कुरा आम जनताले प्रत्याभूत गर्न पाउनुपर्छ। जसलाई जे मन लाग्यो त्यही बोल्ने, लेख्ने, चाहिँ कसै पनि कुनै पनि व्यक्तिको चरित्र हत्या गर्ने अधिकार कसैलाई पनि छैन। सबैले विचार राख्न पाउनुपर्छ। यो लोकतन्त्रमा कसैलाई निषेध गर्न पाइँदैन, कसैलाई कसैको बोली बन्द गर्न पाइँदैन र कसैलाई कसैको विचार मन नपर्न सक्छ, वैचारिक हिसाबले चाहिँ प्रतिवाद गर्न सकिन्छ, खण्डन गर्न सकिन्छ, तर चाहिँ व्यक्तिगत रूपमा उत्रिएर एउटा समाजमा पस्नै नसक्ने खालका असभ्य भाषाहरू प्रयोग गर्ने, गाली गलौज गर्ने यस्ता खालका गतिविधिहरूलाई रोक्न आवश्यक छ। हामी यो समाजमा सामाजिक सद्भाव कायम होस् भनेर आज हामी आएका छौँ। राजनीतिक संस्कारको विकास होस् भन्ने कुरा चाहिँ स्थापित गराउनुको निम्ति पनि आज यो लडाइँ लड्नुपर्ने आवश्यक छ। आज यो हामी चाहिँ विशेष गरी एमाले जनमा यो प्रहार भइरहेको छ भने भोलि अर्को पार्टीलाई, भोलि अर्को चाहिँ स्वतन्त्र मान्छेलाई अथवा कुनै पनि राजनीतिक दलमा आस्था राख्नेलाई अथवा कुनै पनि विचार बोक्ने व्यक्तिहरूमाथिको यो प्रहार निरन्तर बढ्छ। यसलाई हामीले रोक्नुपर्छ। हामी वैचारिक लडाइँ लड्नको निम्ति तयार छौँ, वैचारिक बहसहरूको निम्ति हामी खुल्ला छौँ, त्यसको निम्ति तयार छौँ। तर यसरी गाली गलौज गर्ने कुराहरू एउटा महिला, एउटा 19 वर्षको बालिकालाई चाहिँ बलात्कार गर्नुपर्छ भनेर चाहिँ यसलाई चाहिँ बलात्कार गर्नुपर्ने, यस्तालाई बलात्कार गर्नुपर्छ भन्ने खालको चाहिँ सामाजिक सञ्जालमा अहिले एकदम धेरै धारणाहरू राख्ने, चाहिँ भिडियोहरू बनाउने, कमेन्टहरू गर्ने जुन खालको अहिले प्रवृत्ति बढ्दो छ। झन् विशेष गरी कस्ता मान्छेले गरिरहेछन् भने जसको चाहिँ प्रोफाइल पिक्चर हामीले हेऱ्यौँ, उनीहरूले अनुसन्धान गऱ्यौँ, कसले कसले यस्ता कुराहरू राखिरहेछन्। विशेष गरी बालेनको फोटो राखेका, रविका फोटो राखेका, घन्टी चाहिँ चिन्ह चाहिँ प्रोफाइलमा राखेका, त्यस्ता त्यो प्रोफाइलमा भएका व्यक्तिहरूले चाहिँ आज सामाजिक सञ्जालमा चाहिँ यो खालको चाहिँ गालीगलौजमा उत्रेको देख्दा अत्यन्तै धेरै दुःख लागेको छ। हाम्रो समाज कतातर्फ जाँदैछ, कुन मोडलमा हाम्रो समाज जाँदैछ, कुन दिशातर्फ हाम्रो समाज जाँदैछ, हाम्रो पुस्ताले कस्तो खालको म्यासेज दिन खोजिरहेको छ, अत्यन्तै धेरै पीडाबोध हुन्छ। एउटा महिला हुनुको नाताले पनि, यो देशको नागरिक हुनुको नाताले पनि अत्यन्तै धेरै पीडाबोध भएको छ र आज हामी कानुनी लडाइँ लड्नको निम्ति यहाँ आएका। एमाले पनि हो, अहिले त विशेष गरी एमालेलाई नै प्रहार छ र विशेष गरी महिलालाई चाहिँ के भन्दाखेरि चाहिँ उसलाई गाली बेइज्जती गर्न सकिन्छ होइन, कस्ता शब्दहरू प्रयोग गर्ने, छानी छानिकन यस्ता अपशब्दहरू प्रयोग गर्ने होइन, एउटा समाजमा हिँड्न नसक्ने गरी चाहिँ एउटा खालको चाहिँ दुर्व्यवहार गर्ने खालको काम भइरहेको छ। यसलाई रोक्नुपर्छ। यस्तै अराजक समूह अब को हुन्छन्, जो मान्छे अराजक छन् त्यस्ता अराजक व्यक्तिहरू, समूहहरू यसमा परिचालित छन्। यो राम्रो होइन, यसले समाजलाई सही ट्र्याकमा लाँदैन। जना छन्, हामीले धेरैजनाको चाहिँ स्क्रिनसटहरू राखेका छौँ, धेरैजनाको भिडियोहरू सेभ गरेका छौँ। योभन्दा अगाडि पनि हाम्रो प्रीति दाहाल हुनुहुन्छ, हामीले उहाँले पनि साइबर उहाँ आफै हुनुहुन्छ होइन, उहाँ बहिनीले पनि अगाडि दिइसक्नु भएको छ। उहाँलाई पनि अत्यन्तै धेरै ट्रोल बनाउने, सामाजिक सञ्जालमा नकारात्मक टिप्पणी गर्नेहरूको विरुद्धमा उहाँले दिनुभएको छ। आज अमिषा बहिनी हुनुभएको छ, भोलि अर्को व्यक्ति हुनसक्छ, अर्को महिला हुनसक्छ, अर्को पुरुष पनि हुनसक्छ, होइन? धेरै यस्तो खालको चाहिँ गलत चाहिँ यो ट्र्याकमा गइरहेको यो समाजलाई अत्यन्तै धेरै चाहिँ गाली गलौजमा उत्रिएको असभ्य समाजलाई हामी सभ्य समाज निर्माण गराउनुको निम्ति लागेका छौँ। मानिस अराजक हुन्छ, के कारणले हुन्छ भने यो अलि बढी चाहिँ स्वतन्त्रताको पनि एउटा लिमिट हुन्छ कि वैचारिक एउटा सामाजिक संस्कार, राजनीतिक संस्कार विकास भएन भने समाजमा यस्ता खालका घटनाहरू घट्छन्, होइन? कानुनी दायरामा ल्याउन थालिसकेपछि चाहिँ यो कुराहरू न्यूनीकरण हुँदै जान्छ भन्ने हाम्रो विश्वास हो। तसर्थ कानुनले निष्पक्ष रूपमा चाहिँ छानबिन गरेर यस्ता व्यक्तिहरूलाई कानुनी दायरामा ल्याउनुपर्छ, कानुनी कठघरामा उभिनुपर्छ, ताकि कसैले पनि चाहिँ यस्ता खालको अभिव्यक्ति दिन नसकोस्। हामी उनीहरूको निम्ति पनि लागिरहेका छौँ, जसले आज सामाजिक सञ्जालमा प्रीति दाहाल, अमिषा बहिनी लगायतका व्यक्तिहरूको चाहिँ सामाजिक सञ्जालमा आएर यिनीहरूलाई बलात्कार गर्नुपर्छ भनेर जसरी टिप्पणी गर्नुभएछ, उहाँहरूकै घरमा उहाँहरूको छोरी चेलीहरू सुरक्षित हुनुहुन्न। उहाँकै घरको छोरी चेलीलाई, उहाँकै घरको आमा बहिनीलाई, उहाँकै घरको दिदी बहिनीलाई सुरक्षित बनाउनुको निम्ति आज हामी यहाँ आएका छौँ। उहाँलाई मानसिक प्रेसर एकदम धेरै टर्चर भइरहेको छ, होइन? यो चाहिँ एउटा कुरा के हो भने बहिनी राजनीतिक चेतना बोक्ने एउटा सक्षम महिला हुनुहुन्छ। मलाई यो कुरामा खुसी लागेको छ। आज उहाँ चाहिँ डटेर चाहिँ म साइबर ब्युरोमा जान्छु भनेर अब हामी साथीहरू आएका छौँ। उहाँहरू अब प्रीति दाहालले त्योभन्दा अगाडि पनि दिइसक्नु भएको छ। यस्तो महिलाहरू जो अहिले पीडामा हुनुहुन्छ, म उहाँहरूलाई यो तपाईँहरूको मिडिया मार्फत पनि के आह्वान गर्न चाहन्छु भने जो कोहीले पनि तपाईँ महिला पुरुष जसलाई पनि आज सामाजिक सञ्जालमा यदि तपाईँलाई दुर्व्यवहार गरिएको छ, तपाईँलाई अनावश्यक कसैले गाली गलौज गरेको छ भने तपाईँहरू तुरुन्त कानुनी लडाइँमा लड्नुहोस्, तपाईँहरू चुप लागेर नबस्नुहोस्।